नेपाल राष्ट्र बैंकले नेपालको अर्थतन्त्रको आधार कमजोर नरहेको स्पष्ट पारेको छ। अर्थतन्त्र दबावमा रहेको स्वीकार गर्दै केन्द्रीय बैंकले अहिलेको समस्या केही समयमै हल गर्न सकिने दावी गरेको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले कोभिडपछि विश्व अर्थतन्त्रसँगै नेपालको अर्थतन्त्र पुरानै सामान्य अवस्थातर्फ उन्मुख बनिरहेको र मागसँगै आयात बढ्दा चाप देखिएको जनाएको छ। रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले रुस युक्रेन युद्धपछि विश्व घटनाक्रममा देखिएको परिदृश्यले मूल्यवृद्धिसँगै अर्थतन्त्रमा चुनौती थपिएको बताए। मूल्यवृद्धि थप हुने, उद्योगमा कच्चा पदार्थ आपूर्तिमा केही समस्या र उत्पादन क्षेत्रमा प्रभाव पर्ने भएपछि केही अत्यावश्यक बाहेकका वस्तु आयातमा कडाई गर्नु परेको उनको धारणा छ। तर अर्थतन्त्रको अवस्था भयावह नभएको उनको भनाइ छ। हाल देखिएका केही समस्या भोलिका दिनमा सम्बोधन गर्न सकिने उनको जिकिर छ।
विदेशी विनिमय सञ्चितको व्यवस्थापनमा हामी अलिकति चनाखो चाहिँ बन्नुपर्छ भन्ने हो। तर त्यो सँगसँगै अर्थतन्त्रको अहिलेको अवस्था भनेको सबै ब्लिक पिक्चर भन्छौँ नि हामी, असाध्यै नराम्रो पिक्चर मात्रै होइन, डार्क साइड मात्रै होइन अर्थतन्त्रको। अर्थतन्त्रमा केही ब्राइट साइड छन्, केही राम्रा पक्ष देखिरहेछन्। आर्थिक गतिविधिहरू सामान्य अवस्थामा फर्किन थालेका छन्। आर्थिक गतिविधिहरू सामान्य अवस्थामा फर्किँदाखेरि स्वाभाविक रूपमा वस्तुको माग बढ्छ, सेवाको माग बढ्छ, कर्जाको माग बढ्छ, उद्यमशीलता बढ्छ, रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। त त्यो पक्षलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसैले केही चाहिँ अर्थतन्त्र नर्मल अवस्थामा आउन थालेका कारणले पनि आयात बढेको हो।
श्रीलङ्का र पाकिस्तान जस्तो नेपालमा पनि विदेशी विनिमय सञ्चितको दबाव रहेको हुँदा खाद्यान्न, औषधि, उपकरण खरिदमा कतै प्रभाव त पर्दैन भनेर केन्द्रीय ब्याङ्कले चिन्ता एवं चासो राख्नु स्वाभाविक रहेको उनको भनाइ छ। अहिले अल्पकालका लागि केन्द्रीय ब्याङ्कले विदेशी विनिमय सञ्चित जतन गर्ने उपाय अवलम्बन गरेको उनको प्रश्नोक्ति छ। निश्चित वस्तुको आयात केही समय रोक्दा पनि अर्थतन्त्रमा ठूलो असर नगर्ने भएपछि वस्तु आयातमा कडाई गरिएको भट्टले बताए।
विदेशी विनिमय सञ्चित निरन्तर घट्दा भोलि कतिपय हामीले अत्यावश्यक खाद्यान्नसित सम्बन्धित वस्तुहरू, औषधिहरू, उपकरणहरू, मसिनरीहरू जुन आयात गर्छौँ त्यसको आयात त कतै प्रभावित हुँदैन कि भन्ने आशंका चाहिँ बढ्छ। त्यो आशंका बढेकै कारणले अहिले एउटा चिन्ता के गरिएको हो त, चासो के गरिएको त भनेर भन्दाखेरि विदेशी विनिमय सञ्चितको हामीले जतन गर्नुपर्छ अथवा त्यसलाई अलिकति प्रायोरिटीमा राख्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ। विदेशी विनिमय सञ्चित केमा खर्च गर्ने र केमा अहिले तत्काल खर्च नगर्दा केही समय रोक्न पनि सक्छौँ, त्यो विषयमा हामीले अहिले चाहिँ अलिकति चनाखो हुनुपर्छ, कससली वास गर्नुपर्छ भन्ने कुराको एउटा चाहिँ अहिले चर्चा भइरहेको।
नेपालको निजी क्षेत्रका प्रतिनिधिले पनि समयमै अर्थतन्त्रबारे राष्ट्र ब्याङ्कले अपनाएको चनाखोपनलाई उपयुक्त ठानेको छ।
क्वान्टिटेटिभ रेस्ट्रिक्सन चाहिँ रिक्वायरमेन्ट छ यदि भने त्यतातिर फोकस गर्नुपर्ने परिस्थिति सुरुदेखि नै थियो। अब त्यो कम्प्लिटली कुनै पनि सेक्टरलाई नै एकदमै क्लोज गर्न बन्दै गर्दाखेरि चाहिँ त्यसले फेरि बहुआयामिक समस्याहरू सिर्जना गर्छ। बरु केही चाहिँ सबै मार्केट चाहिँ अलिकति ओपन अप स्लोली गरौँ, तर केही सेक्टरलाई चाहिँ क्वान्टिटेटिभ रेस्ट्रिक्सन लगाउन सकिन्छ। जस्तो यहीँ उत्पादन हुने वस्तु आयात नगर्दा नै हुन्छ।
पेट्रोलियम पदार्थको किफायती प्रयोग, नेपालमै उत्पादन हुन सक्ने चामल, तरकारी, फलफुलको उत्पादनमा आगामी दिनमा जोड दिनुपर्ने आवश्यकता देखिएको भन्दै केन्द्रीय ब्याङ्कले समन्वयात्मक ढङ्गले काम गरेर अर्थतन्त्रमा देखिएको चुनौती सही बाटोमा जान सक्ने विश्वास व्यक्त गरेको छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ।